सम्पूर्णमा नमस्कार। म श्रीकृष्ण अधिकारी नयाँ विषयवस्तुका साथ हजुरहरूमा आज उपस्थित भइसकेको छु। जीवन कृषि च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज मिति 2082 जेठ 1 गते जिल्ला कृषि विकास कार्यालय धादिङको आर्थिक वर्ष 2082-83 को लागि योजना तर्जुमा गोष्ठी कार्यक्रममा जिल्ला कृषि विकास कार्यालय धादिङका कार्यालय प्रमुख श्री गोविन्द प्रसाद पोखरेलको अध्यक्षता र प्रधानमन्त्री कृषि कार्यक्रम परियोजना धादिङका कार्यालय प्रमुखको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। नेपालमा कृषि विकास गर्न अब राज्यका तीनवटै तह, कृषक र सम्पूर्ण सरोकारवाला मिलेर कस्ता कस्ता प्रयास गर्नुपर्दछ र जिल्ला कृषि विकास कार्यालय धादिङले कस्ता कस्ता योजना आगामी वर्षमा ल्याउनु पर्दछ भन्ने सहभागीहरूको महत्त्वपूर्ण सुझावसहित सम्पन्न भएको थियो। महत्त्वपूर्ण सुझावहरू आगामी भिडियोमा ल्याउने बाचा गर्दै सहभागीहरूको परिचयको दृश्य अवलोकन गराउन चाहन्छु। यस्तै यस्तै कृषि र मानव स्वास्थ्य सम्बन्धी नयाँ नयाँ जानकारीको लागि जीवन कृषि च्यानल हेर्दै र सुन्दै गर्नुहोला। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।
नेपाली सेनामा अवकाश भएर आएको र म आफ्नै देशमै बसेर चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ यो आधुनिक तरिकाले माउरी पालन म भएँ। मेरो घर चाहिँ पहिला नीलकण्ठ 14, अहिले हाल चाहिँ नीलकण्ठ 3मा। मेरो फर्म चाहिँ यहीँ नीलकण्ठ 3मै छ माउरी पालन।
नमस्कार। सिद्धलेक गाउँपालिका वडा नम्बर 1, सायद प्रायः सबै सरहरूले चिन्नु होला, नचिन्ने साथीहरू पनि। सिलवाल मौरी पालन केन्द्रका प्रोपाइटर लगायत मसँग अहिले व्यावसायिक रूपमा कृषिमा चाहिँ केही लाग्नुपर्छ भन्ने एउटा युवा जनशक्तिहरूलाई चाहिँ नमुनाको रूपमा देखाउँ भनेर 22 प्रजातिका फलफुलहरू छन्। त्यो लगायत अहिले मुख्य टार्गेट भनेको चाहिँ मेरो कफीलाई चाहिँ बनाइरहेको छु। मैले करिब 2000 भन्दा माथि कफीको बिरुवाहरू लगाएको छु र 500 समथिङ गत वर्ष आम्दानी पनि दिएँ र मौरी खरिद बिक्री लगायत प्रशिक्षकको भूमिका पनि निर्वाह गर्दै विगत 17 वर्षदेखि आइरहेको छु। हस्।
नाम चाहिँ भन्नु।
ए वासुदेव सिलवाल मैले भनिसकेँ, वासुदेव सिलवाल।
सम्पूर्ण नमस्कार, म प्रकाश दुवाडी, म चाहिँ प्रारम्भिक रूपमा प्राली नीलकण्ठ 3को कार्यकारी। अहिले चाहिँ मेरो गौतम बुद्ध जनरल ट्रेडिङ कम्पनी दुबईमा छ। म चाहिँ विशेष गरी अहिले नेपाली उत्पादित तरकारी तथा नेपालीलाई दुबईमा निर्यात गर्दै त्यहाँको ट्रेडिङको काम गरिरहेको छु। धन्यवाद।
सम्पूर्ण नमस्ते, म इन्द्रप्रसाद कोइराला, घर नीलकण्ठ नगरपालिका वार्ड नम्बर 7, तल्लोबेसी कृषि सहकारी संस्थाको सचिव र किसान पनि, तरकारी उत्पादक, तरकारी खेती गर्छु। मसँग पोल्ट्रीसँग सरोकार हाम्रो यो कृषिसँग हुँदैन, किसानै हो।
सम्पूर्ण नमस्कार, म प्रदीप पोखरेल, मेरो घर चाहिँ बजार। म चाहिँ गोलभेडी गाउँपालिकामा प्राविधिक सहायकको रूपमा कार्यरत छु।
यहाँहरू सम्पूर्णमा नमस्कार। मेरो नाम सुधीर रेग्मी, घर गोर्खा। म विगत 14 महिनादेखि सिद्धलेक गाउँपालिकामा कृषि विकास अधिकृतको रूपमा कार्यरत छु।
सम्पूर्णमा नमस्कार। मेरो नाम विजय श्रेष्ठ। म नीलकण्ठ नगरपालिकामा गत वर्ष श्रावणदेखि प्राविधिक सहायक पदमा कार्यरत छु र मेरो घर चाहिँ भानु नगरपालिका 10 पनौँ पर्छ। हस्, धन्यवाद।
नमस्कार, मेरो घर बेनीघाट रामपुर 10। मैले विशेष अब कृषिमा अब सुन्तला प्लस किवी अनि व्यावसायिक तरकारी खेतीमा आबद्ध छु।
सबैलाई नमस्कार, मेरो नाम आशिष श्रेष्ठ, मेरो घर चितवन। म चाहिँ कृषि विकास कार्यालयमा चाहिँ विगत 2081 चैतदेखि चाहिँ बागवानी विकास अधिकृतको रूपमा कार्यरत छु।
सम्पूर्णमा नमस्कार, मेरो नाम लक्ष्मी विष्ट, मेरो घर प्युठान र अहिले हाल चाहिँ म नेत्रावती डबजोङ गाउँपालिकामा कृषि प्राविधिकको रूपमा कार्यरत छु। धन्यवाद।
नमस्ते, सम्पूर्णमा नमस्कार। म गोकर्ण अधिकारी, घर गङ्गाजमुना गाउँपालिका धादिङ र त्यसै गाउँपालिकामा चाहिँ कृषि स्नातक प्राविधिकको रूपमा कार्यरत छु।
नमस्कार, म कुसुम बास्तोला, मेरो घर चम्पागिरी नगरपालिका, हालसालै विदेशी नगरपालिकामा कृषि स्नातकको रूपमा कार्यरत छु।
नमस्कार, म राजेन्द्र उप्रेती, मेरो घर चाहिँ बेनिया रोराङ 9।
म चाहिँ त्यहाँको चाहिँ जनभावना कृषि बहुउद्देशीय सहकारी संस्था लिमिटेडको चाहिँ म व्यवस्थापकको रूपमा म काम गरिरहेको छु र म एउटा किसान पनि हो।
यहाँ सबैलाई नमस्कार। मेरो नाम सुभाष सिंह तामाङ, निलकण्ठ नगरपालिका 8, गणेश सीमा कृषि विकास डिभिजन कम्पनी। विगत 15 वर्ष अघिदेखि जिल्ला कृषि विकास कार्यालयसँग समन्वय गरेर निरन्तर उन्नत मकैको बिउ उत्पादनमा अगाडि बढ्दैछु।
सम्पूर्ण नमस्ते, मेरो नाम विक्रम तिमल्सेना, घर ज्वालामुखी गाउँपालिका, हाल कार्यरत ज्वालामुखी गाउँपालिका कृषि स्नातक प्राविधिक। धन्यवाद।
नमस्कार, मेरो नाम भीमसेन कुमार श्रेष्ठ, ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 4 मा पर्छ। म चाहिँ एससी एग्रिकल्चर फार्मको सञ्चालक हो। मेरो चाहिँ लगभग 25-30 रोपनी क्षेत्रफलमा व्यवसाय तरकारी खेती गर्दै आएको छु भने यो वर्षदेखि चाहिँ लगभग अलिकति केही ग्राफ्टिङ टमाटरहरू पनि लगाएर ट्रायल गर्दाखेरि राम्रो भएको कारणले यो वर्षबाट चाहिँ आफै ग्राफ्टिङ के अरे टमाटर यो जुन खुर्सानीहरूमा ग्राफ्टिङ गरेर अलिकति किसानहरूलाई पनि अलिकति केही राम्रो हुँदो रहेछ भन्ने एउटा त्यो काम गर्दै आएको कारणले गर्दा अबदेखि त्यो जुन ग्राफ्टिङ गरेर चाहिँ किसानहरूका पनि पुर्याउनु र आफू पनि केही लगानी हिसाबले काम गर्न लागिरहेको छु।
सम्पूर्णमा नमस्कार, म आरती ढुङ्गाना, घर तनहुँ, हाल बेनीघाट गाउँपालिका कृषि शाखामा कार्यरत छु। धन्यवाद।
उपस्थित सबैजनालाई नमस्कार। म कामना न्यौपाने, घर मेरो चितवन, हाल त्रिपुरा सुन्दरी गाउँपालिकामा कृषि प्राविधिकको रूपमा कार्यरत छु।
सबैलाई नमस्कार, मेरो नाम सजना सुवेदी, मेरो घर बजरी। म चाहिँ बजरी गाउँपालिकाबाट कृषि विकास शाखामा रूपमा कार्यरत छु।
सम्पूर्णमा नमस्कार, मेरो नाम साधना तामाङ, खेजामा खनियावास गाउँपालिका, हाल वडा नम्बर 1मा कार्यरत छु। कृषि प्राविधिकको रूपमा कार्यरत छु। 1-2 हप्ता जति भयो।
सबैलाई नमस्कार, म जयराम अधिकारी, मेरो घर चाहिँ गजुरी गाउँपालिका धादिङ, बाली संरक्षण र अभिवृद्धि व्यवसाय कार्यरत छु।
सबैलाई नमस्कार। नमस्कार गर्दा मुख ढुकुढुकु भइरह्यो मेरो। सबैलाई नमस्कार, मेरो नाम दिनेश जमर्कटेल हो। मेरो घर चाहिँ चितवन। म यस कार्यालयमा योजना अधिकृतको हैसियतले काम गरिरहेको छु। म यहाँभन्दा पहिले कृषि विज्ञान केन्द्र प्रविधि मन्त्रालय विवेक संस्थामा काम गरिरहेको थिएँ।
यहाँहरू सबैजनालाई नमस्कार। म गोविन्द प्रसाद पौडेल, यस कृषि विकास कार्यालयको प्रमुख को रूपमा चाहिँ म 2081 कार्तिक 1 गतेदेखि करिब 7-8 महिना 8 महिना भयो देखि कार्यरत छु। मेरो घर चाहिँ गुल्मी जिल्ला।
धन्यवाद। सम्पूर्ण गोविन्द साई, घर मेरो कालीकोट। यस कृषि विकास कार्यालयमा करिब 7 महिनादेखि प्राविधिक सहायकको रूपमा कार्यरत छु।
यहाँहरू सम्पूर्णमा नमस्कार। म धनबहादुर थापा मगर, हाल वडा नम्बर योजना परियोजना कार्यालय इकाइ धादिङमा विगत 1.5 वर्षदेखि चाहिँ कार्यरत छु। मेरो घर गोर्खा।
धन्यवाद। अब त्यस्तै गरी अब
होइन,
सबैको।
नमस्कार यहाँहरू सबैलाई। म देवराज पौडेल, मेरो घर खाँक्रे गाउँपालिका वार्ड नम्बर 11। व्यावसायिक रूपमा फार्म सञ्चालन छ। व्यावसायिक फार्म चाहिँ धुम्मेसी नगरपालिका वार्ड नम्बर 7मा बस्छु र म पेसाले कृषि।
फार्म चाहिँ के को सर?
फार्म चाहिँ दिस्ता दिस्ना कृषि तथा पशुपन्छी फार्म। मेरो चाहिँ त्यहाँ चाहिँ व्यावसायिक रूपमा गोलभेडा खेती प्लस च्याउ।
Good good good.
सबैलाई नमस्कार, म चाहिँ विनोद पौडेल, फाँक्रे 10। म जलेश्वर कृषि च्याउ तथा पशुपन्छी फर्म प्रालीको प्रोपाइटर तथा च्याउ उत्पादक किसान सङ्घ नेपालको केन्द्रीय कोषाध्यक्ष पनि। म चाहिँ विशेष गरी च्याउमा 75% र तरकारीमा 25% चाहिँ काम गरिरहेको छु। झन्डै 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 40 रोपनी हाराहारीमा च्याउ प्लस तरकारीको काम गर्दैछु। धन्यवाद।